ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत संसारका कुनामा बसेर दुःख सुख पीडा भय रोग ऋण शत्रु आदि सबै चिजलाई अँगाल्दै आउनुभएका सबैजनाको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, दुःख नाश गरून्, शत्रु नाश गरून्, जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, भगवानको कृपा आशीर्वाद जीवनमा तपाईँलाई सदा सदा बनिरहोस् भनेर म भगवानसँग आज विशेष रूपमा प्रार्थना गर्दै आज मेष राशि र मेष राशिको सम्बन्ध, मेष राशिसँग मेष राशिको सम्बन्ध कस्तो रहन्छ, प्रेम रिलेसनमा, साथीमा, पार्टनरमा, मित्रतामा तपाईँको लागि कस्तो रहन्छ, कति पर्सेन्ट यसले साथ दिन्छ, मेष राशिका व्यक्तिले मेष राशिका व्यक्तिलाई कतिसम्म साथ दिन्छन्, यहाँहरूको सेक्सुअल जीवन एवं लभ रिलेसन, यौन जीवन, यसै गरी मित्रताको फ्रेन्डसिपका हिसाबले र तपाईँको लागि यो अनुकूलता कम्युनिकेसन का कुराले लिएर तपाईँको लागि सम्बन्ध सुझावका बारेमा र उपायका बारेमा अत्यन्तै मिठो, अत्यन्तै सर्टकट तपाईँलाई सानो कुराहरू मैले केही सेयर गर्न चाहँदैछु। र यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। जय माताजी, जय हनुमानजी। पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, जान्नै पर्ने र बुझ्नै पर्ने कुराहरू मेष राशिसँगको, मेष राशिकै व्यक्ति या मेष राशिकी कन्या, मेष राशिकी युवती, मेष राशिको युवा जति पनि हुनुहुन्छ उहाँहरू मेष राशिसँग मेष राशिको सम्बन्ध धेरै कुराहरू हुन्छन्। यो निकै महत्त्वपूर्ण भविष्य छ, धेरै मिनटको हुने छैन, 5-6 मिनट 7-8 मिनटको कुरामा हामी सम्पूर्ण कुरालाई समेट्नेछौँ। मेष राशिका मानिस एक स्वतन्त्र प्रभावितका व्यक्ति हुन्, कसैसँग नडराउने, कसैसँग नझुक्ने, आँट बल पराक्रम भएका व्यक्ति हुन्। यसका स्वामी, यसका प्रतिनिधि मङ्गलदेव हुन्। मङ्गल ग्रह ग्रहमा सेनापति हुन्। नवै ग्रहको यी मन्त्री हुन्। यी मन्त्रीको स्थान प्राप्ति छ। मङ्गल ग्रह विशेष गरेर ग्रहमा सेनापति ग्रह भएका कारणले अग्नि तत्व ग्रह पनि हुन्। मेष राशिका व्यक्ति रिसा पनि हुन्छन्, घमण्डी पनि हुन्छन्, आक्रमण पनि हुन्छन्, बल वृद्धि भएका व्यक्ति हुन्छन्। जब यी दुई राशि एक आपसमा जब भेट हुन्छन्, यिनको प्रेम रिलेसनलाई लिएर, यिनको प्रेम जीवनलाई लिएर, यिनको प्रेम जीवनमा कतिको सफलता हुन्छ भन्दाखेरि यी दुई बीचमा प्रेम जीवनको कुरा गर्ने हो भने लगभग 74% यी सफल हुन्छन्। बाँकी तपाईँको कर्ममा, तपाईँको वचनमा, तपाईँको भाग्यमा भर पर्छ, तपाईँको बोलीमा भर पर्छ 25% र 74% तपाईँलाई पूर्ण रूपमा भाग्यले, ग्रह गोचरले साथ दिन्छ रिलेसन सम्बन्धका लागि। र मेष राशिका व्यक्तिहरू स्वतन्त्र प्रविधि दायित्वका व्यक्ति हुन्। जब दुई एक राशिको सम्बन्धको कुरा आउँछ, यिनीहरूले आफ्नो लागि एउटा ठाउँ सिर्जना गर्छन्। यिनीहरू जहाँ यिनीहरू सजिलै खुसी हुन सक्छन्, यस्तो ठाउँमा बस्न चाहन्छन् जहाँ यिनीहरूलाई सहज छ, जहाँ सजिलो छ, जहाँ यिनीहरू खुसी हुन्छन्। र मेष राशिका व्यक्ति पार्टनर होस् या प्रेमिका होस् या प्रेम होस् या श्रीमान श्रीमती कोही पनि होस्, यिनीहरू एक अर्काप्रतिको वफादार पनि हुन्छन्, मन र हृदयका कोमल पनि हुन्छन्। बाहिर रूपबाट हेर्दाखेरि यी उग्र स्वभावका भए तापनि अर्को व्यक्तिले यिनीहरूलाई विश्वास गरेको देख्न चाहन्छ, यिनीहरूलाई प्रेम गरेको देख्न चाहन्छन् मेष राशिका व्यक्तिहरू। यिनीहरूलाई बल र रिसले यीबाट केही पनि प्राप्त गर्न सकिँदैन। यी व्यक्तिहरूलाई सजिलै जित्न सक्ने भनेको प्रेम भावनाबाट प्रेमले यदि कुरा गर्छ, यिनको प्रशंसा गर्छ भने मेष राशिका व्यक्तिहरू आफ्नो सबै कुराहरू सर्वस्व लुटाउन तयार हुन्छन्। र पूर्णतः मेष राशि र मेष राशिकी युवा, मेष राशिकी युवती यिनको प्रेम सम्बन्ध दुवैको एक अर्कालाई सजिलैसँग बुझ्नमा मद्दत गर्छ। कहिलेकाहीँ यिनको प्रेम रिलेसन आगो लागे जस्तै गरेर उग्र रूप पनि लिन्छ, किनकि दुवैको स्वामी मङ्गल हुन्। मङ्गल एक अग्नितत्व ग्रह हो। रिस दुवैमा बराबर हुने गर्दछ राशिका अनुसार, र यसलाई बुझ्न मद्दत गर्न दुवै अगाडि रहन्छन्। त्यसैले प्रेम जीवनमा मेष राशि र मेष राशिको जोडीसँग सम्बन्ध दीर्घकालीन सन्तुलन एउटा सिर्जना भएर जीवन सजिलै बित्छ। यी दुईजनाको प्रेमको सिर्जना महत्त्वपूर्ण रहन्छ। 74% पूर्ण रूपमा यिनको जीवन सफल हुन्छ। बाँकी तपाईँको बोली, विचार, धारणा, आचरण, कर्म, धन, पैसामा पनि भर पर्छ भने अर्को कुरा मेष राशि र मेष राशिको यौन अनुकूलता, सेक्सुअल लाइफ जीवनको लागि हामीले कुरा गर्दाखेरि तपाईँको जीवनमा कस्तो रहन्छ भन्दाखेरि यो एउटा खेलको हिसाबले या मनोरञ्जनका गतिविधिले या यिनीहरूको जीवनमा यी जो मेष राशि र मेष राशिकी युवा या युवती उनीहरू शारीरिक सम्बन्ध सेक्सुअल जीवनमा मध्येमा सबैभन्दा कामुक राशि हुन्, अत्यन्त वीर्य बल भएका राशि हुन् र कामुकताको भावना यी दुवैलाई बराबर हुने गर्छ। जब यी सेक्सुअल जीवन एवं तपाईँको यौन जीवनमा जब प्रवेश गर्छन् कामबाट, यसमा एक दुस्रालाई नै अत्यन्त तापकरण बढ्छ यिनीहरूको र यिनीहरू एक अर्कालाई पूर्ण सन्तुष्टि दिने कोसिस गर्छन्। मेष राशि र मेष राशिका व्यक्तिहरू पहिलो स्थानमा यी दुवै अग्नितत्व भएका कारणले एक अर्कालाई यस सेक्सुअल जीवनमा लगभग तपाईँको 99% यिनीहरूको यो यौन जीवन एवं सेक्सुअल जीवनमा निकै सन्तुष्टि प्राप्ति गरेर यिनीहरू आनन्द लिने, सबैभन्दा एउटा राम्रो जीवन, एकअर्कालाई कसरी खुसी बनाउन सकिन्छ भन्ने यिनीहरूको वास्तविक जीवन रहने गर्दछ। र अर्को कुरा, यिनको कुनै फ्रेन्डसिप, मित्रता, यदि कुनै व्यक्तिसँग मित्रता गर्दाखेरि यिनको जीवन कस्तो रहन्छ यसका बारेमा कतिपय मेष राशिको व्यक्ति मेष राशिकै साथी हुन्छ, प्रेम रिलेसन नभई, पति पत्नी नभई, तपाईँको घर परिवार नभइकन अन्य तेस्रो व्यक्ति हुन्छ। तेस्रो व्यक्तिसँगको सम्बन्ध तपाईँको लागि कस्तो रहन्छ त, तेस्रो व्यक्तिको सम्बन्ध तपाईँको कतिको सफल हुन्छ, कतिको राम्रो हुन्छ भन्ने कुराहरू मुख्य भूमिका हो यहाँहरूका लागि। मैले यो विषयमा यहाँहरूलाई जोड्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँहरूको मित्रताको फ्रेन्डसिपको हिसाबले हेर्ने हो भने यदि तपाईँ प्रेमिका होइन, तपाईँ श्रीमान श्रीमती होइन, तपाईँ फ्यामिली आफ्नो घर परिवारको होइन भने मेष राशिको लागि कुनै साथी बनाउँदै हुनुहुन्छ, जो जीवनको एउटा कुनै साथीहरू इष्टमित्रहरूको हिसाबले हामीले हेर्ने भने मेष राशि र मेष राशिकै मित्रता यो दुवै मङ्गल ग्रह हुन्, एकअर्कालाई सहयोग गर्छन्। यिनको सम्बन्ध भनेको 82% तपाईँको यसमा चाहिँ मेष राशिका व्यक्तिहरूलाई मेष राशिले सहयोग गर्छ। बाँकी तपाईँको 18% भनेको तपाईँको कर्म, तपाईँको बोली, तपाईँका नियम, तपाईँका आचरण, तपाईँले गरेका कर्ममा भर पर्छ भने 82% मित्रताका पनि तपाईँको राम्रो निभ्ने गर्छ, अनुकूलता रहन्छ, एकअर्काका सहयोगी हुन्छन्, एकअर्काको शब्दलाई परिभाषामा तपाईँले यिनीहरूले बुझ्ने काम गर्छन्। प्रतिस्पर्धाका आत्मक क्षेत्रमा यिनीहरू उल्लेखन गरे जस्तै आफ्नो लक्ष्यमा पुग्नमा यिनीहरू मनोकामनाका क्षेत्रमा अलिकति जिद्दी स्वभाव भए पनि एकअर्कालाई राम्रोसँग बुझ्ने आदि व्यक्ति हुने गर्दछन्। जब यिनको प्रतिस्पर्धाका क्षेत्रमा यिनी थोरै अलिकति व्यस्त रहन्छन् र एकअर्कालाई जे होस् फ्रेन्डसिपमा पनि परेको बेलामा परेको खण्डमा यिनीहरूले साथ दिन्छन् नै, यिनीहरूबाट धोका चाहिँ हुँदैन, भरोसा गर्ने लायक हुन्छन्। मेष राशि र मेष राशि यिनको सम्बन्ध राम्रै रहन्छ। अर्को कुरा चाहिँ यिनको कम्युनिकेसन आदि पब्लिक जस्तो कुरालाई लिएर यिनको बिचमा चाहिँ 45% भनेको अलिकति मध्यम प्रकारको, जस्तै मेष राशिको धेरै प्रतिस्पर्धाका क्षेत्रमा अब अनेक व्यक्तिको समाजमा पब्लिकको क्षेत्रमा नयाँ नयाँ राशिका व्यक्तिहरू हुनुहुन्छ, धेरै नयाँ नयाँ व्यक्तिहरू हुने गर्दछन्। यसको क्षेत्रमा चाहिँ सायद तपाईँको कति व्यक्तिसँग कुरा नमिल्न पनि सक्छ, किनकि यिनीहरू आँट, जोस, बल, पराक्रम र कसैसँग झुक्न नजानेको, जस्तै यी व्यक्तिहरू आर्मी, पुलिस, सेनापति, उच्च स्थानमा बसेर जागिर पेसा गर्ने, नोकरी गर्ने, अरूबाट काम लिने, आफू उच्च स्थानमा बस्ने खाले व्यक्ति विशेष रूपमा मेष राशि र मेष राशिका व्यक्तिहरू हुन्छन्। यी पछि हट्न चाहँदैनन् र कसैले रोकेको, कसैले दबाब दिएको, कसैले रोकटोक गरेको यिनीहरूलाई त्यो समाजमा, त्यो पब्लिकमा, त्यो कम्युनिकेसनमा चाहिँ यिनीहरूलाई मन पर्दैन। मेष राशिले कुरा गर्दा तिनीहरूको प्रतिक्रिया उल्टो दिन्छ भने त्यस्ता व्यक्तिसित यी उग्र स्वभावमा आउँछन्। यिनीहरूको शान्त भावनाले यिनीहरूले भनेका कुराहरू सुनिदिने, यिनलाई साथ दिने, यिनलाई हमा हम मिलाउने व्यक्तिहरू निकै मनपर्छ र आफ्नो कुरा प्रमाणित गर्न यिनीहरू चाहँदैनन् फेरि र पछि पनि हट्दैनन्। जुन कार्य यिनीहरू ताक्छन् त्यो कार्यलाई बल, बुद्धि, पैसा कसरी हुन्छ यिनीहरूले हासिल गर्ने व्यक्ति हुन्छन्। अर्को व्यक्तिमा मेष राशिका व्यक्तिहरूलाई पक्कै पनि त्यो आफ्नो दाम्पत्य बीचको कुरालाई लिएर विवाद बनाउनका लागि यिनीहरूको लागि राम्रो मान्दैनन् यिनीहरूले। र कुनै नयाँ भन्नु अगाडि अर्कोले तपाईँलाई के भन्छ भन्ने विशेष रूपमा यी आफ्नो त्यो कुरालाई चाहिँ भलिभाँति चिन्न सक्छन् र विश्लेषण पनि गर्दछन् र अभ्यास गर्दछन्। र पब्लिक, समाज र कम्युनिकेसनको क्षेत्रलाई लिएर यिनीहरूको अनुकूलता यो चाहिँ अलिकति मध्यम स्टाइलको रहन्छ। यिनीहरूको 45% यिनीहरूको रहन्छ। यस कारणले गर्दा हामीले त्यसलाई उच्च रूपमा नलियौँ। अनि यिनीहरूको लागि अब सुझावहरू मेष राशि र मेष राशिका लागि सुखी जीवन जिउनका लागि, राम्रो बनाउनका लागि, एउटा शुभ पक्षमा जानका लागि दुई राशि बीचको सम्बन्धलाई अत्यन्त सम्बन्ध एउटा बलियो बनाउनका लागि, यद्यपि यो सम्बन्ध कहिल्यै पनि तपाईँ दुई पक्षमा स्वार्थी नहोस् भन्न चाहनुहुन्छ भने कहिलेकाहीँ तपाईँको उग्र स्वभावले बिग्रन पनि सक्छ, छोडबिछोड पनि हुनसक्छ, ब्रेकअप पनि हुनसक्छ। यस कारणले मेष राशि मेष राशिको अनुकूलता परिपक्वताको बारेमा यहाँहरूले एकअर्कालाई शान्त रहने, एकअर्कालाई शङ्का नगर्ने, एकअर्का कुराको सेयर गर्ने, आफ्ना भएका मनका कुराहरू सेयर गर्नेले यी तपाईँका जति पनि समस्याहरू जीवनमा आउँछन् ती समस्याहरू तपाईँका अन्त हुन्छन्, जीवन सफल हुन्छ, सुखद हुन्छ, राम्रो हुन्छ। र पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, भिडियो कस्तो लाग्छ सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु माता, जय भोलेनाथ बाबा भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर म फेरि यहाँहरू माझमा उपस्थित हुनेछु।